वास्तवमा खेल पछिल्लो चरणमा खेल समेत जोडिएर खेल र पर्यटनको केन्द्र बन्न सक्छ। त्यति मात्रै होइन, खेल र पर्यटनको केन्द्र यो राष्ट्रको केन्द्र मात्र होइन, देशको केन्द्र मात्र होइन, एउटा अन्तर्राष्ट्रिय केन्द्र बन्न सक्ने सम्भावना अहिले मुख्यमन्त्रीले राख्नु वास्तवमा छ। यो सम्भावनालाई धेरै कोणबाट हामी दुई ठुला देशका बीचमा छौँ, उत्तरमा चीन, दक्षिणमा भारत। हाम्रो देश नेपाल भूराजनैतिक संवेदनशीलताको स्थितिमा छ। उत्तर र दक्षिणको यस्ता क्षेत्रहरूलाई जोड्न सक्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा पोखरा लिन सकिन्छ। त्यसकारण पोखरामा हामीले जुन काम सुरुवात गर्न गइरहेका छौँ त्यसको एउटा ऐतिहासिक महत्त्व छ। पोखरा प्रिमियर लिग T20 जसले यो सुरुवात गर्न गइरहेको छ यो पहिलो पटक, यसको निमित्त म विशेष धन्यवाद दिन चाहन्छु। अब हरेक वर्ष यो खेल अगाडि बढ्ने भएको हुनाले पनि यो यसले ठुलो अर्थ र महत्त्व राख्छ। जहाँसम्म खेलको कुरा छ, यहाँहरू सबै खेलप्रति अभिरुचि बढ्दै गएको छ। यो देशमा पनि हाम्रो अभिरुचि बढ्दै गएको छ। अभिरुचि बढ्नुको पछाडि एउटा ठुलो युवा शक्तिलाई देशको युवा जनशक्तिको खाँचो छ। तर त्यो जनशक्ति राज्यबाट संरक्षित, राज्यबाट प्रोत्साहित भएर अगाडि बढ्नुपर्ने स्थिति हुँदाहुँदै आज स्वतःस्फूर्त रूपमा निजी क्षेत्रको रूपमा आफ्नो पहलमा यहाँहरूले जुन कोसिस गर्नुभएको छ त्यसको निमित्त यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई थाहा छ यो वास्तवमा क्रिकेटलाई वास्तवमा संरक्षित अभिघात भावगतको खाँचो छ। राज्यले अथवा यससँग सम्बन्धित संस्थाले दिनुपर्ने कुरामा कहीँ न कहीँ समस्या पैदा भएको छ। हामीले त्यो अभिघात दिन पर्ने जरुरी छ। त्यसकारणले म सभामुख भएको हैसियतले मुख्यमन्त्रीजी हुनुहुन्छ, यहाँ मान्य सदस्यज्यूहरू हुनुहुन्छ, हामी सबैको पहलमा यसलाई सकारात्मक दिशामा एउटा निष्कर्षमा पुर्याउने कोसिस, राज्यलाई नै यतातिर ध्यान आकर्षण गर्ने कोसिसमा हाम्रो पुरै जोड हुनेछ। यो देशलाई ठुलो एउटा जनशक्तिको खाँचो छ। त्यो जनशक्तिको निमित्त, स्वस्थ जनशक्तिको निमित्त स्वस्थ खेलको आवश्यकता छ। हरेक खेल, सबै खेलबाट मात्रै हामीले स्वस्थ जनशक्ति तयार गर्न सक्छौँ, तन्दुरुस्त तयारी गर्न सक्छौँ। खेल एउटा मनोरञ्जनको साधन मात्रै होइन, खेल एउटा शारीरिक तन्दुरुस्तीका निमित्त, स्वच्छ जनशक्तिको निमित्त तयार गर्ने एउटा माध्यम पनि हो। स्वच्छ जनशक्तिले स्वस्थ मानसिकता र सृजनशील मानसिकता, क्रिएटिभ मानसिकताको, रचनात्मक मानसिकताको पनि विकास हुन्छ, सोचको विकास हुन्छ, धारणाहरूको विकास हुन्छ, दृष्टिकोणको विकास हुन्छ। त्यसबाट देशले एउटा प्रष्ट दृष्टिकोण, भिजन पाउन सक्छ, मिसन पाउन सक्छ र देश बन्न सक्छ। त्यसकारण खेलका बहुआयामिक महत्त्वहरू छन्। त्यसकारण हामी सबैले यो खेललाई त्यत्तिकै महत्त्व दिनुपर्छ। अगाडि भन्नु वास्तवमा क्रिकेट यो पोखरा प्रिमियर लिग जुन यहाँ सुरु भएको छ, यसले एउटा अन्तर्राष्ट्रिय महत्त्व राख्नेछ, एउटा राष्ट्रिय महत्त्व राख्नेछ। यो सुरुवात मात्रै हो। यो सुरुवातलाई राष्ट्रिय आकर्षण र अन्तर्राष्ट्रिय आकर्षण र एउटा अझ महत्त्वपूर्ण कुरा यहाँको मुख्यमन्त्रीले एउटा पहिलो प्रस्तावनाको रूपमा कुरा राख्नु वास्तवमा एउटा न्युट्रल भूमिका रूपमा प्रयोग गर्न सकिन्छ। यो न्युट्रल भूमिका रूपमा प्रयोग गर्न सक्ने ठाउँ कतिपय देशहरू विवादित छन्, कतिपय मुलुकहरू विवादित छन्। यो विवादबाट मुक्त भनेर एउटा ठाउँ बनाउन सकियो भने वास्तवमा यसको महत्त्व अरू बढेर जान्छ, अरू बढेर बढ्ने सम्भावना छ।